नमस्ते सबैलाई, आज मंगलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा आज पनि हामी हेर्छौँ भने -4 अङ्कको गिरावट आएको छ र बजार अब कुन लेभलबाट फर्किन सक्छ र के देखिरहेको छ टेक्निकल्ली हेर्दा होइन, त्यसको बारेमा हामी कुरा गर्नेछौँ। र खासै त्यस्तो चेन्जेस पनि केही नै छैन होइन, हिजो अस्तिको भिडियोमा मैले जे भनेको छु होइन त्यही नै भइरहेको छ र त्यस्तो चेन्जेस केही पनि छैन होइन। बजारमा हामी हेर्छौँ भने त्यस्तो चेन्जेस केही पनि छैन। हिजो एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनाएको थियो भने आज एउटा ह्यामर टाइपको क्यान्डल होइन तलबाट रिभर्स भएको जस्तो देखिरहेको थियो। हिजोबाट चाहिँ सप्लाई आएको थियो भने आज चाहिँ डिमान्ड आएको जस्तो देखिरहेको छ। र भोल्युम हामी हेर्छौँ भने बजारमा भोल्युम एकदमै ड्राई नै आएको छ, आज हिजोको भन्दा पनि कम आएको छ। र टेक्निकल्ली हेर्दा अब हामीले कस्तो स्ट्राटेजी बनाउने र अबको सिनारियो के हुनसक्छ होइन, अब हामीले आउँदो दिनहरूमा चाहिँ कस्तो स्ट्राटेजी बनाउँदा बेटर देखिन्छ र टेक्निकल्ली हेर्दा चाहिँ बजार अब कुन लेभलसम्म जान सक्छ अथवा तल आयो भने कुन लेभलसम्म आउन सक्छ, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र बजारले हामी हेर्छौँ भने बजारले यो लोको लिक्विडिटी है, यो लोको लिक्विडिटी लगेर चाहिँ बाउन्स ब्याक हुन खोजेको जस्तो देखिरहेको छ है। लोको लिक्विडिटी लगेर चाहिँ बाउन्स ब्याक हुन खोजिरहेको छ। अब भोलिको बजार एकदम इम्पोर्टेन्ट हुन्छ, भोलिको बजार चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ र हामीले 1 आवरबाट पनि हेर्नेछौँ। नेप्सेमा 1 आवरबाट हेर्दा के देखिरहेको छ र इन्डिकेटर वाइज के देखिरहेको छ, आज हामी सबै सिनारीबाट हेर्नेछौँ। र त्योभन्दा अगाडि एकचोटि हामी सरस्वती बजारको एनालाइसिस गरौँ। बजारमा हामी हेर्छौँ भने दिनभरि बजार माथि जाँदै तल आउँदै, माथि जाँदै तल आउँदै होइन, स्वार माथि गएको छ, फेरि स्वार तल आएको छ, फेरि माथि गएको छ, फेरि तल आएको छ, यसरी गर्दै चाहिँ लास्टमा -4.64 अङ्कको चाहिँ गिरावट भएर चाहिँ 2600 भन्दा मुनि आएर चाहिँ 2696.67 अङ्कमा गएर आज क्लोजिङ भएको छ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने आजको सेक्टर वाइज ब्याङ्किङ रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स हरियो छ, होटल हरियो छ, हाइड्रो पावर हरियो छ भने अरू सबै सेक्टरहरू रातोमा क्लोजिङ भएको छ र ट्रेडिङ पनि आज हरियोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने इसिएल जुन नयाँ आइपी भयो, त्यसै गरी वाइएमएचएल होइन नयाँ आइपीहरू टप गेनरमा देखिरहेको छ। टप लुजरमा केबिएसएच कुथुली बोगरी अस्ति जुन लकिङ खुलेको थियो त्यस कारणले गर्दा यसमा करेक्सन आएको छ। त्यसै गरी डिएलबिएस देखिरहेको छ। र आजको हामी टप टर्नओभरमा हेर्छौँ भने सिएफसिएल, रिद्धि, एसओएचएल, जिबिआइएमई, आरएसएमएल देखिरहेको छ भने आजको टप भोल्युममा जिबिआइएमई, रिद्धि, केबिएल, सिएफसिएल देखिरहेको छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसजिएचएल, केएचएल, एसओएचएल, टिपिकेएचएल र वाइएमएचएल चाहिँ यिनीहरू चाहिँ आज टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 4 अर्ब 42 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर चाहिँ आएको हामी देख्न सक्छौँ। र आज बजारमा 196वटा कम्पनी बढेको देखिन्छ भने 332वटा कम्पनी घटेको देखिन्छ र 26वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ टेक्निकली हामी जाउँ बजारमा अहिले कस्तो सिनारियो देखिरहेको छ हामी हेर्छौँ भने बजारमा एउटा क्लियर अपट्रेन्ड कन्फर्म भइसकेको छ। मैले सधैँ नै भनिरहेको छु तपाईँलाई, खासै त्यस्तो चेन्जेस भनिरहनु पर्ने त केही पनि छैन। बजारले यसरी एउटा के बनाएको छ, lower low, lower high, lower low बनाएको छ र यहाँनिर हामी हेर्छौँ भने यसरी एउटा क्यारेक्टर चेन्ज गरिसकेको छ, हायर हाई बनाएको छ होइन। र यहाँ हायर हाई बनाइसकेपछि यहाँनिर हामीले के लेभलमा क्यास म्यानेज गऱ्यौँ होइन, मैले तपाईँलाई पनि भनेको थिएँ यो लेभलमा चाहिँ हामीले के लेभलमा क्यासहरू म्यानेज गऱ्यौँ। किन भन्दाखेरि बजारमा एउटा स्विङ आयो नि त, यो भनेको त एउटा स्विङ थियो, एउटा स्विङ आइसकेपछि हाम्रो लसहरू त रिकभर भयो नि त, यत्रो मार्केट झर्दाखेरिको लसहरू चाहिँ यो स्विङमा हाम्रो रिकभर भयो र हामीले के लेभलमा क्यास म्यानेज गऱ्यौँ यहाँनिर र 50-60% भए पनि हामीले क्यास म्यानेज गऱ्यौँ र यो करेक्सनमा चाहिँ हामीले के लेभलमा इन्ट्री गरेको छौँ भनेर चाहिँ हामीले के लेभलमा क्यास म्यानेजहरू चाहिँ गरिरहेको छौँ। र यहाँनिर अहिले हामी हेर्छौँ भने बजारले एउटा हायर लो बनाउन आइरहेको छ है। यदि तपाईँ एकदमै सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने चाहिँ बजारले यहाँनिर हामीलाई एउटा बेच्ने मौका दिएको थियो, मतलब चाहिँ क्यास म्यानेज गर्ने मौका दिएको थियो। र अब यो हायर लो भनेको चाहिँ हाम्रो लागि के हुनेछ, एकदमै एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। मैले सधैँ नै भनिरहेको छु यो हायर लो भनेको चाहिँ हाम्रो बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। र जहिले पनि मार्केटमा हामी हेर्छौँ भने एउटा हायर हाई बनाइसकेपछि, एउटा क्यारेक्टर चेन्ज गरिसकेपछि जहिले पनि के बनाउँछ, यसरी एउटा हायर लो बनाउन आउँछ, त्यसपछि फेरि हायर हाई बनाउँछ, फेरि हायर लो बनाउन आउँछ, फेरि हायर हाई बनाउँछ, फेरि हायर लो बनाउन आउँछ। यो हाम्रो के हो त मार्केटको एउटा सिरिज हो, एउटा ब्युटी हो। र त्यस कारणले गर्दा अहिले पनि हामी हेर्छौँ भने बजारले एउटा अप ट्रेन्ड कन्फर्म गरिसकेको छ, यो लोलाई ब्रेक गर्यो यहाँनिर होइन, यो लोलाई ब्रेक गरिसकेपछि माथिपट्टिको हाईलाई ब्रेकआउट गरिसकेको छ र एउटा हायर हाई कन्फर्म गरिसकेको छ र हायर हाई बनाइसकेपछि बजारले एउटा हायर लो बनाउन आउन खोजेको छ। र यो हायर लो भनेको त्यस्तो ठुलो करेक्सन होइन। यदि तपाईँ mid term long term trader holder हुनुहुन्छ, यदि mid term long term holder हुनुहुन्छ भने ढुक्कले होल्ड गर्दा हुन्छ, बेचेर निस्किनुपर्ने अवस्था केही पनि छैन। यदि सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने मात्र थोरै भए पनि क्यास म्यानेज गर्नुभएको भए चाहिँ यो करेक्सनमा बाई गर्दा चाहिँ हामीलाई बेटर अपर्च्युनिटी हुने थियो। त्यस कारणले गर्दा हामीले के लेभलमा क्यास म्यानेज गरिरहेको छौँ। र अब हामीले के गर्छौँ भने हामीले यो हायर लो, अब जुन अहिले हायर लो बनाउन आएको छ र हामीले जुन अस्ति पनि भनेको थियो भिडियोमा, यो हाम्रो फर्स्ट वेभ होइन, फर्स्ट वेभ बनायो, सेकेन्ड वेभ अहिले बनाउन आइरहेको छ र यो अबको थर्ड वेभ भनेको चाहिँ एउटा स्ट्रङ र्याली हुन्छ। जहिले पनि सेकेन्ड वेभ आइसकेपछि त्यसपछिको थर्ड वेभ भनेको चाहिँ जहिले पनि एकदमै के हुन्छ, एकदमै एउटा स्ट्रङ र्याली चाहिँ थर्ड वेभबाट आउनेछ है। त्यो चाहिँ हाम्रो के भयो त इलाइट वेभबाट है। र हामीले एसएमसीबाट हेर्छौँ भने अब यहाँनिर हामी फिबोनाची लगाएर हेरौँ, फिबोनाची लगाएर हेर्छौँ भने 0.5 एकचोटि हामी वाच गरौँ होइन। 0.5 भनेको चाहिँ हाम्रो के हो त डिस्काउन्ट जोन हो। 0.
5 भनेको हाम्रो लगभग 2650को लेभल छ। 2650 भन्दा बिलो आउनु भनेको हामीलाई एकदम बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ होइन। अब त्योभन्दा मुनि आउँछ कि आउँदैन त्यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। 2650 भन्दा बिलो आयो भने चाहिँ त्यो हामीलाई एकदम बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। र यहाँनिर हामी हेर्छौँ भने हाम्रो एफबिजी पनि छ। यहाँनिर यो हाम्रो के छ, बुलिस एफबिजी छ। यो एफबिजी पोइन्टमा चाहिँ हाम्रो के हुनेछ, एकदम एउटा स्ट्रङ बाई हुनेछ। यो एफबिजीमा हामीले वेट गरिरहेको छौँ होइन। बजार हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ। यो लेभलमा चाहिँ हामीले एकदम स्ट्रङ बाई गर्नेछौँ। हाम्रो अर्डर ब्लक पनि यही छ होइन। अर्डर ब्लकसम्म आउने चान्सेस अलिक कम नै छ। हाम्रो एफबिजीबाट चाहिँ बजार फर्किन सक्छ। यदि बजार साँच्चीकै स्ट्रङ अपट्रेन्डमा जान्छ अथवा एकदमै साँच्चीकै बजार स्ट्रङ छ भने यो एफबिजीबाट चाहिँ रियाक्ट गरेर यसरी रियाक्ट गरेर चाहिँ यसरी माथि जानुपर्ने हुनेछ। र बजारमा हामी हेर्छौँ भने बजारले एउटा बाइङ अपर्च्युनिटी दिइरहेको छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। यदि अझै पनि क्यास म्यानेज गरेर बस्नु भएको छ भने यो करेक्सन भनेको चाहिँ हामीलाई एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो र यो करेक्सनमा चाहिँ हामीले एकदमै स्ट्रङ बाई गर्नेछौँ। र त्यसपछिको र्याली भनेको हाम्रो सिधै लगभग 2900सम्मको चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ होइन। हाम्रो थर्ड वेभ भनेको जहिले पनि एउटा स्ट्रङ हुन्छ र त्यसपछिको र्याली भनेको हाम्रो एकदम स्ट्रङ हुनेछ। अहिलेको जुन एउटा करेक्सन पछिको र्याली भनेको हाम्रो एकदम स्ट्रङ र्याली आउनेछ। त्यो र्यालीमा चाहिँ हामीले के लेभलमा फेरि पनि प्रफिट बुक गरेर निस्किनुपर्ने हुन्छ होइन। प्रफिट बुक त जब प्रफिट जसले प्रफिट बुक गर्यो उसैले कमाउने हो नि त। प्रफिट भएको बेलामा जसले बुक गर्न जान्दैन फेरि आएको प्रफिट पनि गुम्न सक्छ। त्यस कारणले गर्दा यहाँ पनि कति जेनजी स्टकहरूमा धेरैजनाले प्रफिट कमाउनु भयो होला। म जेनजी स्टकहरूमा क्यास म्यानेज गर्नु होला होइन, प्रफिट भएको छ भने बुक गर्नु होला भनेको थिएँ होइन। अब यो करेक्सनमा फेरि तपाईँले होइन सस्तोमा किन्न पाउनुहुन्छ। त्यस कारणले गर्दा यो करेक्सनमा चाहिँ अब क्यास म्यानेज गर्नु भएको छ भने चाहिँ अब तपाईँको बेस्ट बाइङ हुनसक्छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारले एउटा हायर लो बनाउन आएको छ र यो हायर लो भनेको चाहिँ हाम्रो एकदमै बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। आत्तिनुपर्ने अवस्था केही पनि छैन। हामीले यहाँनिर एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने ट्रेन लाइन क्लियर ब्रेकआउट भएको छ। ट्रेन लाइन ब्रेकआउट गरिसकेपछि एउटा रिटेस्ट गर्न आउन खोजेको हो होइन। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। क्यासमा हुनुहुन्छ भने बिस्तारै अब इन्ट्री गर्दै जाने बेला आएको छ र हामीले भोलि पर्सि बजार हेरेर चाहिँ अब बिस्तारै एकदमै स्ट्रङ बाई चाहिँ हामी गर्नेछौँ। पार्सली चाहिँ हामी बाई गर्दै चाहिँ जानेछौँ। वाचलिस्टहरू रेडी भइसकेको छ। अब हामीले बिस्तारै हाम्रो बाई जोनमा आएपछि हामीले के गर्छौँ, एकदम स्ट्रङ बाई गर्छौँ। र इन्डिकेटर वाइज हामी हेर्छौँ भने इन्डिकेटर वाइज हेर्दा के देखिरहेको छ, जस्तै बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्ड हाम्रो कहाँ छ, यहीँ छ, 2650को आसपास छ मिडल ब्यान्ड होइन। मिडल ब्यान्डसम्म आउने सम्भावना छ देखिरहेको छ। र त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्दाखेरि के देखिरहेको छ, एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा के लेभलमा हिस्टोग्रामहरू मधुरो हुँदै आएको छ होइन। यसले खासै त्यस्तो नेगेटिभ केही पनि हुँदैन, हिस्टोग्राम बार मधुरो हुँदै आएको छ होइन। सेल सिग्नल दिएको छैन अहिलेसम्म पनि। भनेपछि एमएसिडीमा बाई सिग्नलै भ्यालिड छ। बोलिङ्गर ब्यान्डको middle band upper band breakout गरिसकेको छ। मिडल ब्यान्डसम्म आउने चान्सेस एकदमै हाई हुन्छ एकचोटि होइन। त्यसै गरी आरएसआई लगाएर हेरौँ, आरएसआईमा के देखिरहेको छ, आरएसआई लगाएर हामी हेर्छौँ भने आरएसआईमा पनि एउटा डबल टप बनाएर चाहिँ तल आएको छ। भनेपछि आरएसआई ठिकै नै छ होइन, 54को लेभलमा छ। आरएसआईबाट पनि त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। त्यही भएर हामी अहिले हेर्छौँ भने त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिरहेको छैन। बजारले एउटा हायर लो बनाउन आएको छ र हायर लो बनाउन आएपछि त्यो हाम्रो के हुनेछ, एकदम बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजार जाने माथि नै हो होइन। यो करेक्सन भनेको चाहिँ एउटा बाइङ अपर्च्युनिटी हो। त्यस कारणले गर्दा यो अपर्च्युनिटीलाई चाहिँ तपाईँले गुमाउनु भएन है त। त्यसै गरी एकचोटि हामी 1 आवरबाट हेरौँ। 1 आवरबाट हेर्दा के देखिरहेको छ भने 1 आवरबाट हेर्दा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। 1 आवरबाट हेर्दा चाहिँ यहाँ के देखिरहेको छ भने आज यो तलपट्टिको लोलाई यहाँ के गर्यो, यहाँनिर ब्रेकडाउन गर्दै यो लोको के गरिदियो, लिक्विड लग्यो होइन। त्यसपछि यहाँनिर हामी हेर्छौँ भने 1 आवरबाट चाहिँ यहाँनिर हाम्रो के छ, एउटा बियरिस एफबिजी छ। यो एफबिजीमा चाहिँ ट्याप गर्न आएको छ। यो एफबिजीमा ट्याप गरेर चाहिँ तल आउन सक्ने सम्भावना के छ, एकदमै धेरै छ। यो एफबिजीमा यसरी ट्याप गरेर यसरी तल आउन खोजिरहेको छ र तल आउँदाखेरि हाम्रो बेस्ट बाई जोन कहाँ छ त, यही नै छ। त्यस्तो ठुलो पोइन्टको करेक्सन आउँदैन होइन। यदि करेक्सन आयो भने त्यस्तो ठुलो करेक्सन आउँदैन, एउटा माइनर करेक्सन हो र त्यो करेक्सनलाई चाहिँ हामीले बाइङ अपर्च्युनिटी रूपमा हेर्नेछौँ। र त्यो करेक्सन भनेको बजारको एउटा हेल्दी पनि हो होइन, किनकि जब बजारमा एउटा 200 अङ्कको र्याली आउँछ भने त्यसपछिको करेक्सन भनेको त त्यो हेल्दी करेक्सन हुनेछ होइन। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। र बजारमा हामी हेर्छौँ भने 1 आवरबाट हेर्दाखेरि क्लियर स्ट्रक्चर देखिरहेको छ होइन। यहाँनिर क्लियर ब्रेक डाउन गरेको छ। यो हाम्रो जुन लोको लिक्विड लगिसकेको छ भनेपछि अब बिस्तारै एउटा एफबिजीमा ट्याप गरेर यसरी तल आउन खोजिरहेको छ भनेपछि तल आयो भने पनि खासै तल आउँदैन, एउटा माइनर करेक्सन हो। र हामी यसरी एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने ट्रेन लाइन पनि के छ, यहाँनिर यसरी एउटा हामी ट्रेन लाइन तानेर हेर्छौँ भने ट्रेन लाइन पनि ब्रेकडाउन भएको छ। ट्रेन लाइन ब्रेकडाउन गर्यो, ब्रेकडाउन गरेर रिटेस्ट गर्यो, रिटेस्ट गरेर चाहिँ तल आउन खोजिरहेको छ अनि एकचोटि यहाँ हिट गर्यो, यसरी माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, यसरी चाहिँ यसलाई रिटेस्ट गरेर चाहिँ यसरी तल आउन खोजिरहेको छ। र यसरी हामी भोल्युम हेर्छौँ भने रेड क्यान्डलमा भोल्युम पनि ठुलो आइरहेको छ होइन। यसरी चाहिँ के भइरहेको छ, बजारमा चाहिँ हल्का करेक्सन आउने जस्तो चाहिँ देखिरहेको छ 1 आवरबाट हेर्दाखेरि। र 1 डेबाट हामी 1 डेमै हेर्छौँ भने पनि 1 डेमा यसरी एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने पनि यसरी लोबाट यसरी माथि हामी यसरी ट्रेन लाइन तानेर हेर्छौँ भने ट्रेन लाइन ब्रेकडाउन भएको छ होइन। ट्रेन लाइन ब्रेकडाउन भएर चाहिँ तल आउन खोजेको जस्तो देखिरहेको छ र तल आइहाल्यो भने पनि आत्तिनुपर्ने अवस्था केही पनि छैन। किन भन्दाखेरि तल आइहाल्यो भने पनि अहिले कतिको लेभलमा छ, 2696को छ होइन। अब 30-40 पोइन्ट त हो होइन, 2650को लेभल भनेको तपाईँको त्यही नै हो, 30-40 अङ्कको पोइन्ट हो। 30-40 अङ्कको करेक्सन आउनु भनेको हामीलाई त एउटा बाइङ अपर्च्युनिटी हो नि त। त्यस कारणले गर्दा 30-40 अङ्कको गिरावट आयो भन्दैमा हामी आत्तिएर बजारबाट निस्किनुपर्ने अवस्था केही पनि छैन। यो करेक्सनलाई चाहिँ हामीले एकदमै एउटा स्ट्रङ बाइङ अपर्च्युनिटी रूपमा चाहिँ हेरिरहेको छौँ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि देखिरहेको छैन। बाइङ अपर्च्युनिटी एउटा कोल्याट्रल लोड गरेर चाहिँ राख्दा हुन्छ, पैसा खोजेर हुन्छ, के गरेर हुन्छ। अब यो बेला भनेको अब हाम्रो कमाउने बेला हो, लसहरूलाई रिकभर गर्ने बेला हो होइन। आफ्नो अहिलेसम्म जति पनि गुमाउनु भएको थियो अब त्यो पैसाहरू निकाल्ने बेला हो। त्यस कारणले गर्दा अब चाहिँ हामीले बजारमा हामीले के गर्नु पऱ्यो, एउटा राम्रो प्रफिट चाहिँ कमाउने बेला आएको छ र हाम्रो वाचलिस्टहरू रेडी भइसकेको छ। र यदि धेरैजना सरहरूले वाट्सएपमा मेसेज गर्नुहुन्छ होइन, प्रिमियम ग्रुपको बारेमा के छ कस्तो छ भनेर सोध्नु भएको हुन्छ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, अबको राइजमा, अबको र्यालीमा, अबको थर्ड वेभमा चाहिँ हामीले कसरी हाम्रो आफ्नो क्यापिटललाई चाहिँ लस भएको क्यापिटललाई चाहिँ कसरी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र यदि मेरो भिडियो राम्रो लाग्छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ है त। भनेपछि बजारमा के छ, बजारले एउटा अपट्रेन्ड कन्फर्म गरिसकेको छ र एउटा हायर लो बनाउन आएको छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो करेक्सन भनेको चाहिँ हामीलाई एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो र वाचलिस्टहरू हाम्रो 4-5वटा वाचलिस्टहरू रेडी भइसकेको छ। अब हामीले बजार हेरेर चाहिँ हामीले बाइङ कन्फर्मेसन हेरेर चाहिँ बाई गर्नेछौँ है त। र धेरैजना सरमा मैले हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नु सक्नुहुन्छ। र सब्सक्राइब गरिसकेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क र फ्री वाट्सएप ग्रुप छ, तपाईँहरू फेसबुक पेज र हाम्रो फ्री वाट्सएप ग्रुपहरूमा पनि जोडिन सक्नुहुन्छ। र फेसबुक पेजलाई फलो गर्नुभयो भने धेरै कुराहरू न्युजहरूदेखि लिएर होइन सबै अपडेटहरू, वाचलिस्टहरूदेखि लिएर धेरै कुराहरूको चाहिँ तपाईँले अपडेटहरू पाउनुहुनेछ र बिग बुललाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। र अब हामी चाहिँ एकचोटि ब्याङ्किङ सेक्टर है, ब्याङ्किङ सेक्टरमा यसपालि राम्रो पैसा छिरेको छ। ब्याङ्किङ सेक्टरमा अहिले हामी हेर्छौँ भने एउटा राम्रो र्याली एक्सपेक्ट गरिरहेको छु मैले। ब्याङ्किङ सेक्टरको अहिलेको फर्स्ट टार्गेट भनेको चाहिँ हाम्रो युआई होइन, युआईको लिक्विडिटी छ, युआई चाहिँ हामीले अहिलेको लागि फर्स्ट टार्गेट लिन सक्छौँ होइन। ब्याङ्किङ इन्डेक्सलाई अहिले हामी हेर्छौँ भने मैले एकदमै राम्रो देखिरहेको छु। र ब्याङ्किङ इन्डेक्स कस्तो ब्याङ्क किन्ने भन्दाखेरि जस्तै 200 भन्दा बिलोको ब्याङ्क, जस्तै Himalayan bank, NIMB bank, Prabhu bank होइन, 200को आसपासमा भएको ब्याङ्कहरू किन्नुभयो भने तपाईँले 250देखि 300को रेन्जमा बेच्न पाउनुभयो भने त एकदमै राम्रो भयो नि त होइन। एउटा एकदमै स्ट्रङ बाई गर्ने होइन, एकदमै स्ट्रङ बाई गर्ने होइन, किताब पनि धेरै आउँछ र हामीलाई 50-60 रुपियाँ आउनु भनेको पनि के हो त ब्याङ्कमा एकदमै ठुलो कुरा हो। र धेरै किताबमा 50-60 रुपियाँ कमाउनु भनेको पनि एकदमै ठुलो कुरा हो। त्यस कारणले गर्दा महँगो ब्याङ्कभन्दा 200को ब्याङ्कमा जाँदा चाहिँ बेटर देखिन्छ। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ, हाइड्रो सेक्टरमा के देखिरहेको छ? हाइड्रो सेक्टरमा पनि एकदम राम्रो देखिरहेको छ है, हाइड्रो सेक्टरमा पनि एकदम राम्रो देखिरहेको छ। यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरिसकेको छ। हाइड्रो सेक्टर मैले अस्ति पनि भनिरहेको छु होइन, सधैँ नै भनिरहेको छु। यहाँनिर एउटा क्लियर क्यारेक्टर चेन्ज गरिसकेको छ र यहाँनिर हाम्रो एउटा बुलिस एफबिजी छ, यो एफबिजीमा चाहिँ ट्याप गर्न आउन सक्छ र त्यो एफबिजीमा ट्याप गर्नु भनेको हामीलाई एकदम बेस्ट बाइङ अपर्च्युनिटी हो। यो रेन्जमा आएर यसरी ट्याप गरेर जानु भनेको चाहिँ हाइड्रो सेक्टरमा चाहिँ हाम्रो लागि एकदमै बेस्ट बाइङ अपर्च्युनिटी चाहिँ देखिरहेको छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि त्यही नै हो है। माइक्रो फाइनेन्सले पनि क्लियर क्यारेक्टर चेन्ज गरेको छ। यहाँनिर हामी हेर्छौँ भने एमएसएस बनाएको छ होइन, क्लियर ब्रेकआउट गरेको छ र यहाँनिर हामी हेर्छौँ भने यसको पनि के छ तपाईँको एफबिजी पोइन्टहरू छ होइन। एकदमै फाइनेन्स पनि सरी माइक्रो फाइनेन्स पनि एकदमै बेटर देखिरहेको छ। माइक्रो फाइनेन्सलाई पनि तपाईँले एउटा बाइङ अपर्च्युनिटी रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स पनि अहिलेको लागि एकदम बेस्ट देखिरहेको छ। भनेपछि सेक्टर वाइज हामी हेर्छौँ भने एकदमै बेस्ट जोनमा आएको छ होइन, बेस्ट जोनमा आउँदैछ, तपाईँले वाच गर्न सक्नुहुन्छ। हाइड्रो, ब्याङ्किङ, माइक्रो फाइनेन्स होइन, यिनीहरूलाई चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ। फाइनेन्स पनि एकदम बेस्ट छ, फाइनेन्सलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। भनेपछि ओभरअलमा बजार एकदमै स्ट्रङ छ, बजार एकदमै पोजिटिभ छ होइन। जहिले पनि एउटा स्विङ आइसकेपछि एउटा हायर लो बनाउन आउँछ, फेरि एउटा स्विङ आउँछ, हायर लो बनाउन आउँछ। त्यो हायर लो भनेको चाहिँ हामीलाई प्रफिट बुक गर्ने, फेरि तल आएको बेलामा चाहिँ बाइङ अपर्च्युनिटी चाहिँ त्यसरी चाहिँ हामीले गर्नु पऱ्यो। त्यसरी गऱ्यो भने चाहिँ हामीलाई लस हुने सम्भावना एकदमै कम र प्रफिट हुने सम्भावना चाहिँ एकदमै धेरै देखिन्छ। र अब हामी जाउँ, हामी तपाईँहरूको कमेन्टको रिप्लाईतर्फ जाउँ र पहिलो कमेन्ट रहेको छ हिमस्टार सेलिङ एनालाइसिस गर्दैछु न, 940को व्याक छ भन्नुभएको छ। अब हामी जाउँ हिमस्टारमा है त। हिमस्टार अहिले हामी हेर्छौँ भने हिमस्टार पनि के छ, हिमस्टारमा पनि खासै मुभ आएको छैन। हिमस्टार राम्रो जोनमा आयो, यो हाम्रो राम्रो जोन थियो होइन, यो जोन एकदमै राम्रो जोन थियो, राम्रो जोनमा आएर बाउन्स ब्याक भयो र यहाँनिर हामी हेर्छौँ भने हिमस्टार पनि ठिकै नै देखिरहेको छ। हिमस्टार यदि यो रेन्जमा आयो भने एकदम बेस्ट बाइङ अपर्च्युनिटी है। यो रेन्जमा आयो भने चाहिँ तपाईँले एकदम स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यो रेन्ज चाहिँ मैले वाच गरिरहेको छु, यो रेन्जमा आयो भने चाहिँ तपाईँले टार्गेट राम्रो राख्न सक्नुहुन्छ। अहिलेको लागि वेटै गर्नु होला। एसकेएचएल फुल एनालाइसिस भन्नुभएको छ, गुरु निकै लस एभरेजिङ गरेर first and second sell target भन्नुभएको छ। एसकेएचएल हेरौँ एकछिन हामी।
एसकेएचएल हामी हेर्छौँ भने एसकेएचएल यसको लिक्विडिटी एकदमै राम्रो रेन्जमा आएर फर्केको छ है। आज यसको लिक्विडिटी हन्ट गरेको छ होइन, एकदमै राम्रो रेन्जमा आएर एसकेएचएल फर्केको छ। यो लिक्विडिटी स्विप गरेर चाहिँ बाउन्स ब्याक भएको छ भनेपछि एसकेएचएल एकदमै राम्रो छ। तपाईँले ठिकै छ, पार्सली लिँदा हुन्छ। एसकेएचएलको टार्गेट भनेको तपाईँले कम्तीमा पनि लगभग हामीले यो लेभलसम्म चाहिँ टार्गेट सेट गर्न सक्छौँ। लगभग यो लेभल भनेको तपाईँको 1200को लेभलसम्म चाहिँ हामीले फर्स्ट टार्गेट सेट गर्न सक्छौँ। राम्रो व्याख्या गरेको जस्तो लाग्यो। अब किन्ने समयमा जानकारी पाउँ भन्नुभयो, ठिक छ सर, वेट गर्नु होला है। किन्ने बेला पक्कै पनि म वाचलिस्टहरू लिएर आउनेछु। बाइङ राधे एन्ड बाइङ भन्नुभएको छ, गुड एनालाइसिस भन्नुभएको, thank you so much sir. जस्तो एचआरएल हामी एकचोटि हेरौँ, एचआरएलको बाइङ भन्नुभएको छ। एचआरएलको एकचोटि हामी हेरौँ। एचआरएल एकदमै राम्रो रेन्जमा आउँदैछ है। एचआरएल एकदमै राम्रो रेन्जमा आउँदैछ। यहाँनिर एउटा क्लियर क्यारेक्टर चेन्ज गरेको छ, यो क्लियर ब्रेकआउट छ होइन। भनेपछि एचआरएललाई चाहिँ तपाईँले यो लेभलतिर वाच गर्न सक्नुहुन्छ। यो लेभल भनेको एकदम बेस्ट बाइङ अपर्च्युनिटी हो र पार्सली किन्ने बेला भएको छ है। भोलि पर्सि बजार हेरेर पार्सली इन्ट्री गर्ने बेला आएको छ है। बिएचएल 250को बाई छ, एचपिएल 465 आएको छ। बिएचएल अब यो स्टकहरूमा खासै मोमेन्टम आएको छैन है, त्यही भएर यस्तो स्टकहरूलाई चाहिँ तपाईँले एक्युमुलेसन गर्न सक्नुहुन्छ, स्ट्रङ एक्युमुलेसन, किनकि धेरै नै लोमा छ। एचपिएल हामी हेर्छौँ भने एकदमै लो पोइन्टमा छ है, एचपिएललाई वाच गर्न सक्नुहुन्छ। त्यसै गरी बिएचएल पनि एकदमै सस्तो छ। नमस्ते सर, एसजिएचएल डर लाग्दैछ कि त मात्र 467मा किनेर 555मा सेल गरेँ, अब फेरि किन्ने पोइन्ट बताइदिनुहोस् भन्नुभएको छ। एसजिएचएल भन्नुभएको छ। एसजिएचएल हेरौँ एकचोटि हामी। ठिक छ, एसजिएचएल आज राम्रो जोनमा आएर बाउन्स ब्याक भएको छ है। एसजिएचएलको तपाईँको किन्ने लेभल भनेको यही नै जोन हो होइन। ठिकै छ, एसजिएचएललाई चाहिँ तपाईँले स्टपलस टाइट राखेर चाहिँ 500 बिलो स्टपलस राखेर चाहिँ वाच गर्न सक्नुहुन्छ है। Gautam Karki watching from Lalitpur, Muktinath SPL हेर्दैछु न भन्नुभएको छ। मुक्तिनाथ भनेको एमएनबिबिएल भन्नुभएको होला होइन। अब एमएनबिबिएल तपाईँको राम्रो छ होइन, फन्डामेन्टल पनि ठिक छ टेक्निकली। अब यो स्टकहरूमा अलिक ढिलो मोमेन्टम आउँछ है। तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यो हाईसम्म टार्गेट सेट गर्न सक्नुहुन्छ, लगभग 410सम्मको चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। पार्सली इन्ट्री गर्दा हुन्छ है। एमकेएससी टार्गेट भन्नुभएको छ। एमकेएससी पनि एकदमै बटममा छ, यसलाई पनि वाच गर्दा हुन्छ है। यो पनि धेरै नै लोमा आइसकेको छ, एकदमै बटममा आएको छ। अब यो स्टकहरूमा मोमेन्टम आउनु अलिक टाइम लाग्न सक्छ, तर राम्रो टार्गेट दिन्छ है। कम्तीमा पनि यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गरेर चाहिँ मिड टर्मलाई लगभग 370देखि 80को लेभलसम्म टार्गेट सेट गरेर चाहिँ बिस्तारै हेर्दा हुन्छ। एनालाइसिस राम्रो लाग्यो भन्नुभयो, thank you so much sir. Hurja MKSC SMHL यिनीहरू भन्नुभयो एकदमै सर यो स्टकहरू सबै बटमतिरै छ, आत्तिनु पर्दैन, पार्सल लिँदा हुन्छ। एचपिएल एकदमै बेस्ट जोनमा छ। आरएलएल सेल टार्गेट भन्नुभएको छ। आरएलएलको सेल टार्गेट हेर्नु एकचोटि हामी। आरएलएलको सेल टार्गेट भन्नुभएको छ। सेलको लागि अहिले वेट गर्नु होला। सेलको लागि तपाईँले कम्तीमा पनि यो लेभल वेट गर्नु होला। यो लेभल भनेको तपाईँको 1100-1100को लेभल चाहिँ वेट गर्नु होला। एचआरडिसिएल एकदम बेस्ट छ, बिस्तारै वाच गर्नु सक्नुहुन्छ। लो क्याप कम्पनीमा कुन राम्रो छ सर, वासेस दिनुहोस् न भन्नुभएको छ। वासेस म सब बेला भएपछि दिनेछु है। एनआइसिए एकदम बेस्ट छ है, एनआइसिएलाई एकदमै मस्ट वाचमा राख्दा हुन्छ। हाथवे 922को वाक छ, अब के गर्दा हुन्छ भन्नुभएको छ। हाथवे हेरौँ एकचोटि हामी। हाथवेको अब लकिङ खुल्न लागेको छ, त्योभन्दा अगाडि एउटा स्विङ आउँछ पक्कै पनि है। एकदमै राम्रो जोनमा आएको छ होला। हाथवे एकदमै बेस्ट जोनमा आएको छ होइन। यो हाम्रो बुलिस एफबिजी छ होइन। र यहाँनिर हामी फिबोनल लगाएर हेर्छौँ भने पनि 0.5 भन्दा बिलो, लगभग 0.5 भन्दा बिलो आइसकेको छ। हाथवेलाई चाहिँ स्टप लस टाइट राखेर वाच गर्ने बेला आएको छ है। हेलो सर नमस्ते, एसएमएचएलको टार्गेट कति होला भन्नुभएको छ। एसएमएचएल एकदम मस्ट भयो, यसलाई चाहिँ हल्का मिड टर्मलाई होल्ड गर्नु छ। यो फन्डामेन्टल पनि राम्रो छ, राम्रो जान्छ। तपाईँले 500 छ होइन, 600 700को लेभलतिर जान्छ, त्यो लेभलमा बल्ल बेच्नु होला, अहिले वेट गर्नु होला। केबिएल प्रभु एचबिएलमा कुन ठिक होला लङ टर्मलाई भन्नुभएको छ। केबिएल प्रभु एचबिएल तिनटै बेस्ट छ सर है। केबिएल पनि बेस्ट छ होइन, प्लेयरहरू लागिरहेको हुन्छ। एचबिएल प्रभु पनि एकदम बेस्ट छ, तपाईँले जुन लिँदा पनि हुन्छ है। एचआरएल अबको एचआरएलको मैले भर्खरै भनिहालेँ। विशेष गरी एमकेएससी 335को बाइक छ, एचआरडिसिएलपी 213कोमा पैसा सबै फसेको छ, के गर्नु भन्नुभएको छ। अब यो 50% बेचेर अर्कोमा सिफ्ट गर्दा पनि हुन्छ सर, केही फरक पर्दैन है। अब यसैलाई होल्ड गर्दा पनि हुन्छ, किन भन्दाखेरि तपाईँको मिड टर्मलाई होल्ड गर्दा पनि हुन्छ, एकदमै बेस्ट स्टकहरू हो होइन। होइन भने चाहिँ 50% बेचेर अर्को स्टकमा जाँदा पनि भयो है। एसओपिएललाई चाहिँ तपाईँले यो रेन्ज वेट गर्नु है। यो लेभल एउटा एफबिजी छ, लगभग तपाईँको त्यही हो 800को रेन्जतिर आयो भने एकदम बेस्ट है। 800देखि 820को रेन्जतिर आयो भने एकदम बेस्ट भयो है। सर एनएसपिसी 288को बाई छ भन्नुभएको छ। सिल दुई यिनीहरू यस्तो स्टकहरूमा आत्तिनु पर्दैन सर, यस्तो स्टकहरूमा खासै ठुलो फल आउँदैन। युएमएचएलको के छ अवस्था भन्नुभएको छ। युएमएचएलको के छ अवस्था एकचोटि हामी हेरौँ। युएमएचएल हामी हेर्छौँ भने युएमएचएलमा खासै मोमेन्टम छैन है। युएमएचएलमा खासै मोमेन्टम छैन, साइडवेज छ। अब एउटा र्याली आउन सक्छ होइन, अब खातामा छ भने होल्ड गर्नु होला। हेलो सर नमस्ते, आइजिआई कस्तो कम्पनी हो भन्नुभएको एकदमै बेस्ट छ है। आइजिआई एकदम बेस्ट छ, तपाईँले मिड टर्मलाई एकदम बेस्ट स्टक हो। एचबिएल के गर्ने, 206को बाइक छ, एचबिएललाई एड गर्न सक्नुहुन्छ, एनएफएसलाई पार्सली बाई गर्न सक्नुहुन्छ। सर हजुरको एनालाइसिस राम्रो लाग्छ भन्नुभएको, thank you so much sir, good job भन्नुभएको, thank you so much sir. Nifra full Nifra पनि एकदम बेस्ट छ। यो बेला भनेको किन्ने बेला हो, थुपार्दै जाने बेला हो है।
र आजको लागि कमेन्ट यति नै छ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गरिन्छ। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने, कसरी प्रफिटमा जाने भनेर सोचिरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरू मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र बजारमा हामी हेर्छौँ भने बजारमा क्लियर छ होइन, बजार एउटा जोनभित्र खेलिरहेको छ होइन, खासै त्यस्तो चेन्जेस केही पनि छैन। यो जोनभित्र बजार खेलिरहेको छ र बजारले एउटा अप ट्रेन्ड कन्फर्म गरिसकेको छ र बजारले एउटा हायर लो बनाउन आएको छ र यो हायर लो भनेको हामीलाई एकदम बेस्ट बाइङ अपर्च्युनिटी हो। कोल्याटरल लोड गरेर राख्नु होला होइन। र यो करेक्सन भनेको चाहिँ हामीलाई एकदम बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन र वाचलिस्टहरू पक्कै पनि म लिएर आउनेछु। वाचलिस्टहरू हाम्रो रेडी भइसकेको छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।